अफगानिस्तान सरकारले सेना प्रमुखलाई बर्खास्त गरेको छ। अफगानिस्तानका प्रान्तीय राजधानीहरूलाई श्रृङ्खलाबद्ध रूपमा तालिबानले कब्जा लिँदै गएपछि बुधबार अफगान सरकारले सेना प्रमुख वली मोहम्मद अहमदजाईलाई बर्खास्त गरेको हो। उनी गत जुन महिनामा मात्र सेना प्रमुख नियुक्त भएका थिए। राष्ट्रपति अशरफ गनीले अहमदजाईलाई हटाएर हिब्तुल्लाह अलीजाईलाई सेना प्रमुख नियुक्त गरेको बीबीसीले जनाएको छ। तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहारको एउटा जेललाई कब्जामा लिएर सयौं कैदीहरूलाई रिहा गरेको समाचार सार्वजनिक भएको छ। यद्यपि यसको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। हालसम्म 34 मध्ये 9वटा प्रान्तीय राजधानीहरूलाई नियन्त्रणमा लिइसकेको तालिबानले कान्दाहारलाई पनि कब्जा गर्ने प्रयास जारी राखेको छ। अफगानिस्तानको दक्षिणी भागमा अवस्थित कान्दाहार सहरका गल्ली गल्लीमा अफगान सेना र तालिबान बीच लडाईँ भइरहेको अन्तर्राष्ट्रिय रेड क्रसले जनाएको छ। बढ्दो हिंसाको चपेटमा धेरै सर्वसाधारणले ज्यान गुमाएका छन्। कैयौं मानिसहरू पलायन भएका छन्। गत महिनामा 1000 सर्वसाधारणको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अफगानिस्तानमा 20 वर्षदेखि रहेका अमेरिकी र अन्य विदेशी सेना फिर्ता भएपछि तालिबान समूहले पुनः सक्रियता बढाएको हो। तालिबान विरुद्ध सङ्घर्षरत अफगान सेनाको हौसला बढाउन राष्ट्रपति अशरफ गनी बुधबार उत्तरी सहर मजार ए शरीफको एक र्यालीमा सहभागी भएका थिए। मजार ए शरीफ परम्परागत रूपमा तालिबान विरोधी सहरको रूपमा चिनिन्छ। सरकारले त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित परीक्षामा सहभागी विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री नारायण खड्काका अनुसार काठमाडौँ उपत्यकाका 5वटा खोप केन्द्रबाट प्रवेशपत्रको आधारमा विद्यार्थीहरूलाई बिहिबारदेखि खोप दिन सुरु गरिएको हो। विद्यार्थीका लागि काठमाडौँमा साउन 30 गतेसम्म खोप लगाउने व्यवस्था मिलाइएको उनले बताए। खड्काका अनुसार काठमाडौँको प्रहरी अस्पताल, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पताल, निजामती कर्मचारी अस्पताल र राधास्वामी आइसोलेसन खोप केन्द्रमा गएर विद्यार्थीले खोप लगाउन सक्नेछन्। त्रिवीले सञ्चालन गर्ने करिब 60,000 परीक्षार्थीहरूलाई खोप दिने निर्णय बुधबारको सचिव स्तरीय बैठकले गरेको थियो। स्वास्थ्य सेवा विभागको बाल कल्याण तथा खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले उपत्यका बाहिरका विद्यार्थीले भने नजिकैको खोप केन्द्रमा गएर प्रवेशपत्रको आधारमा खोप लगाउन सक्ने बताए। सुनसरीको कोशी गाउँपालिका 4मा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीयवासी 55 वर्षीय रामखेङ खत्वे रहेको प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिए। बिहान शौच गर्न गएको बेलामा कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्केको हात्तीले आक्रमण गरेको थियो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पुगेको छ। स्वास्थ्य उपकरण खरिद लगायतका विषयमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि अख्तियारको केन्द्रीय कार्यालय र इटहरी कार्यालयको टोली बिहिबार प्रतिष्ठानमा पुगेको हो। काठमाडौँ टंगालस्थित कार्यालय र क्षेत्रीय कार्यालयमा पटक पटक उजुरी परेकाले अनुसन्धानका लागि स्थलगत रूपमा टोली गएको उनले बताए। सरकारले केही साता अघि र अघिल्लो पटक गरेको छानबिन प्रतिवेदनमाथि पनि अख्तियारले अध्ययन थालेको स्रोतले बताएको छ। लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले केसीलाई बिहिबार मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। एमाले नेता शङ्कर पोखरेलले बुधबार पदबाट राजीनामा दिएपछि केसीले बिहिबार बहुमत प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी प्रस्तुत गरेका थिए। गठबन्धनका मुख्य घटक काङ्ग्रेस र माओवादी बीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामाले 65 वर्षबाट वृद्ध भत्ता दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले यस्तो माग गरेका हुन्। काठमाडौँको गुहेश्वरीमा एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। मकवानपुरको हेटौडा घर भई काठमाडौँको चावाहिल बस्दै आएका 39 वर्षीय राम श्रेष्ठले 23 वर्षकी श्रीमती रञ्जना तामाङको घाँटी थिचेर हत्या गरेको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। रञ्जना 6 महिनाकी गर्भवती थिइन्। हत्यापछि उनी आफैले प्रहरीको हटलाइन नम्बर 100मा फोन गरेर आफूले श्रीमतीको हत्या गरेको जानकारी दिएका थिए। उनले फोन गरेपछि प्रहरी टोली पुग्दा कोठाभित्र चुक्कु लगाएर बसेको अवस्थामा अभियुक्त र ओछ्यानमा रञ्जनाको शव भेटिएको थियो। श्रीमतीसँग विवाद हुँदा आफूले घाँटी थिचेर हत्या गरेको भनेर श्रेष्ठले स्वीकारेको प्रहरीले बताएको छ। धनगढीको सेती प्रादेशिक अस्पतालमा जटिल समस्या लिएर उपचारका लागि भर्ना हुने कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। असारमा गम्भीर खालका संक्रमित नदेखिए पनि साउनको पहिलो सातादेखि अस्पतालमा गम्भीर खालका समस्या भएका संक्रमितको संख्या वृद्धि हुँदै जान थालेको हो।
सर्वोच्च अदालतले कोरोना संक्रमितको उपचारका क्रममा लिइने अत्यधिक शुल्कको अनुगमन र नियमन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। संक्रमितको उपचारका लागि निजी स्वास्थ्य संस्थाहरूले अत्यधिक शुल्क लिएको र त्यसले नागरिक बिचल्लीमा परेको भनी दर्ता भएको रिट सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। अस्पतालको बिल तिर्न नसक्दा मृत्यु हुँदा लास समेत लिन नसकिने पीडादायी अवस्था देखिएको भन्दै सर्वोच्च अदालतले संक्रमितको निशुल्क उपचार गर्ने घोषणा कागजमै रहन गएको आरोपप्रति सचेत हुन सरकारको ध्यानाकर्षण गराएको छ। सर्वोच्च अदालतले संक्रमितको उपचारका लागि सामान्य, मध्यम र जटिल गरी बिरामीको शुल्क निर्धारण भए पनि कतिपय निजी अस्पताल र सरकारले सम्झौता गरेका अस्पतालहरूले निकै महँगो शुल्क लिइरहेको र कतिपयले घर खेत समेत बन्धक राख्नु परेको भन्दै त्यही कारणले कतिपयको ज्यान गुमेको औँल्याएको छ। उसले जथाभावी शुल्क लिनेलाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अनुसार सजायको दायरामा ल्याउन ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले लिम्पियाधुरा लिपुलेक कालापानीको नेपाली भूमि फिर्ता ल्याउन सरकारसँग माग गरेकी छन्। उनले विगतको सरकारले लिम्पियाधुरा लिपुलेक कालापानीको नेपाली भूमिबारे कूटनीतिज्ञ पहल नगरेकाले भूमि फिर्ता हुन नसकेको भन्दै वर्तमान सरकारले भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने बताइन्। ललितपुर महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूलाई प्रदान गरिने उपचार तथा राहत सहयोग सम्बन्धी निर्देशिका 2078 का केही प्रावधानहरूमा दुविधा उत्पन्न भएको भन्दै थप स्पष्ट पारेको छ। महानगरपालिकाले कोरोना संक्रमण भई अस्पताल, आइसोलेसन सेन्टर वा अन्य ठाउँमा मृत्यु भएका वा संक्रमण मुक्त भएका तर डिस्चार्ज नहुँदै उपचारका क्रममा मृत्यु भएका व्यक्तिको परिवारलाई राहत स्वरूप 1,20,000 रुपियाँ उपलब्ध गराउने स्पष्ट पारेको छ। कोरोना संक्रमण भई अस्पताल तथा स्वास्थ्य संस्थाको आइसियु वा भेन्टिलेटरमा उपचार नगराएका नगरवासीलाई उपचार खर्च तथा राहत बापत 60,000 रुपियाँ उपलब्ध गराउने निर्देशिकामा उल्लेख छ। यस्तै संक्रमण पुष्टि भएर अस्पताल वा स्वास्थ्य संस्थामा भर्ना भएर सामान्य उपचार गराई संक्रमण मुक्त भएका व्यक्तिहरूलाई पनि अस्पतालको बिलको आधारमा बढीमा 30,000 रुपियाँ राहत पाउने पनि निर्देशिकामा उल्लेख छ। उपचार तथा राहत सहयोग प्राप्त गर्नका लागि संक्रमित व्यक्ति अस्पताल वा स्वास्थ्य संस्थामा भर्ना भई उपचार गरेको हुनुपर्नेछ। सांसद एवं पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेलले लुम्बिनी प्रदेश प्रहरी प्रमुख मुकुन्द राज आचार्यलाई कारवाही गर्न माग गरेका छन्। आर्थिक प्रलोभनमा तस्करीको सामान छाड्ने गरेको भन्दै उनले प्रहरी नायब महानिरीक्षक डीआईजी आचार्यलाई निलम्बन गरेर उच्चस्तरीय छानबिन समिति मार्फत अनुसन्धान गर्न माग गरेका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कँडेलले 21 साउनमा नवलपरासी पश्चिममा मृत्यु भएका प्रहरी निरीक्षक कपिल बाग्लेको मृत्युमा डीआईजी आचार्यको मानसिक यातना पनि कारक भएको आरोप लगाएका छन्। प्रदेश प्रहरी प्रमुख आचार्यले भने आफूमाथि लगाइएको आरोपमा कुनै सत्यता नभएको बताए। बरु आफू प्रदेश प्रहरीको नेतृत्वमा आएपछि तस्करी नियन्त्रण भएको उनले दावी गरेका छन्। गाउँघरका सबै बाटोहरू हिलाम्य भएको भन्दै महोत्तरी गाउँपालिका कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। वर्षामा जीर्ण बाटोहरू हिलाम्य भएर घरबाट निस्किन समेत समस्या भएको भन्दै बिहिबार बिहान स्थानीय बासिन्दाहरूले कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले गाउँपालिका कार्यालय अगाडि टायर बालेर प्रदर्शन समेत गरेका छन्। यथाशीघ्र बाटो सुधार नगरे कडा सङ्घर्ष गर्ने युवाहरूले चेतावनी समेत दिएको छ। भारतीय नागरिकलाई किर्ते गरी नागरिकता दिन खोजेको आरोपमा पक्राउ परेका ज्वाइँ ससुरा सहित 3 जनालाई पूर्वपक्षका लागि कारागार पठाइएको छ। सप्तरी जिल्ला अदालतमा मुद्दाको सम्पूर्ण अनुसन्धान पश्चात सकलै मिसिल कागजातहरू पेश गरेको कागजको आधारमा पक्राउ परेका प्रतिवादीहरूमध्ये 3 जना देवन यादव, शिवनन्दन यादव र सञ्जीव कुमार यादवलाई पूर्वपक्षको लागि राजविराज स्थित कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 15 बस्ने देवन यादवले आफ्नो ज्वाइँ भारतीय नागरिक शिवनन्दन यादवलाई आफ्नो छोरा बनाई नागरिकता दिन लागि आरोपमा प्रहरीले पक्राउ गरेको। लिखत सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा जिल्ला सप्तरी राजविराज नगरपालिका वडा नम्बर 15 बस्ने देवन यादव ससुरा र किर्ते कागजात तयार गर्ने सञ्जीव कुमार यादव र भारतीय नागरिक शिवनन्दन यादव ज्वाइँ र सुरेश कुमार यादव समेत 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो।